नमस्कार। समसामयिक विषयवस्तुमाथिको सार्थक बहस अनलाइन टकमा यहाँलाई स्वागत छ। म विनोद देवकोटा। अनलाइन टकमा हामी विविध समसामयिक विषयवस्तु, राजनीतिक र सामाजिक विषयवस्तुमाथि छलफल, बहस र चर्चा गर्छौँ। आजको बहस र छलफल एउटा यस्तो व्यक्तित्वसँग गर्दैछौँ जसले 2007 सालको परिवर्तन देख्नुभयो, त्यसपछिका प्रत्येक परिवर्तनहरूको साक्षी रहनुभयो, भोग्नुभयो र परिवर्तनको संवाहक बन्नुभयो। प्रत्येक परिवर्तनमा उहाँको पनि महत्त्वपूर्ण भूमिका रह्यो। त्यो चाहिँ चाहे 2047 सालको संविधान निर्माणमा होस् वा 2072 सालको संविधान निर्माणमा होस्, उहाँको सक्रिय भूमिका रह्यो, सक्रिय पहल रह्यो, त्यसमा सक्रिय रूपमा सहभागिता जनाउनु भयो। त्यस्तै समग्र राजनीति र राजनीतिक इतिहास र अहिलेको अवस्था र राजनीतिक परिवर्तनसँगै अहिले संस्थागत भएको अवस्था लगायत विगतको राजनीतिक अवस्थाको विषयमा आज हामी छलफल र बहस गर्नेछौँ एकजना पाको राजनीतिज्ञसँग, जो सरकारको उप प्रधानमन्त्री पनि भइसक्नु भएको छ र पूर्व अर्थमन्त्री समेत हुनुहुन्छ। 2008 सालदेखि राजनीतिमा सक्रिय रहनुभएको, अहिले पनि राजनीतिक विषयमा चिन्ता र चासो व्यक्त गर्ने एकजना अग्रज व्यक्तित्वसँग आजको अनलाइन टक केन्द्रित रहनेछ। आज हामीसँग हुनुहुन्छ तत्कालीन नेकपा एमालेका नेता समेत हुनुहुन्छ भरत मोहन अधिकारी। स्वागत छ डाक्टर।
धन्यवाद।
स्वास्थ्य अवस्था चाहिँ कस्तो छ अहिले?
सर्वप्रथम त यो तपाईँको टेलिभिजन हेरिरहनुभएका सबै दर्शक साथीहरूलाई सन्ध्याकालीन नमस्कार गर्न चाहन्छु। स्वास्थ्यको स्थिति भन्नुहुन्छ भने अहिले म 83 वर्ष लागेँ। स्वास्थ्यको अवस्था मेरो अलिकति नाजुक छ। अब यहाँबाट चाहिँ म फेरि इन्जेक्सन लिन हस्पिटल जान्छु। मलाई फेरि अब उमेरको रोग, अब तपाईँलाई पेटको समस्या छ, पिसाबको समस्या छ, हार्टको समस्या छ, ब्लड प्रेसर समस्या छ, निद्राको समस्या छ, यावत नि जो उमेरले ल्याउँदो रहेछ त्यस अर्थमा चाहिँ। तर म के गर्दैछु भने I'm pulling on भन्छ नि, म चाहिँ यति भए पनि एउटा मेरो सबभन्दा ठुलो चाहिँ नि झन्डै झन्डै 63-64 वर्ष म राजनीतिसँग संलग्न भएँ। त्यसकारण राजनीति मेरो नसा नसामा भिजेको छ, एउटा नसै लाए जस्तो, एडिक्टेड जस्तो भएको छु। त्यसकारण राजनीतिक मुद्दामा छलफल गर्ने, कुरा गर्ने, आफ्नो विचार लेख्ने, भन्ने, को मान्छे आउनुहुन्छ उहाँलाई आफ्नो कुरा भनिदिने, यी सबै कुरा मैले गरिरहेकै छु। तर स्वास्थ्य मेरो त्यति राम्रो पनि छैन।
अब आजको यो कुराकानी मेरो केरियरमा त पहिलो नै हो। हजुरबा पुस्तासँग नाति पुस्ताको साक्षात्कार भनौँ, यसलाई अन्तर्वार्ता पनि नभनौँ, एउटा साक्षात्कार। अब यो साक्षात्कार, यो कुराकानीको सुरुवात चाहिँ अहिलेको परिवर्तनबाट सुरु गरौँ। अहिलेको परिवर्तनको साक्षी तपाईँ पनि हुनुहुन्छ।
परिवर्तन हो, यो परिवर्तनको साक्षी मात्र होइन, यो परिवर्तनको चाहिँ नि एउटा चाहिँ पार्टिसिपेन्ट जसले चाहिँ नि 62 सालको आन्दोलनमा मैले सक्रिय भाग लिएँ, थुना परेँ, छुटेँ, त्यसपछि चाहिँ नि कसरी अगाडि बढ्नुपर्छ भनेर सल्लाह मसुरा पनि गरेँ। र अहिले 72 सालमा संविधान जारी भयो, त्यो संविधान सभाको सदस्य थिएँ म। अहिले संविधान सभा मात्रै होइन, संविधान मसौदा समितिको सदस्य, संविधान ड्राफ्टिङ कमिटीको मेम्बर थिएँ म। त्यसरी चाहिँ मैले सक्रिय भाग लिएँ। त्यहाँ म चाहिँ नि के छ भने यो अहिलेको परिवर्तनको त म एउटा चाहिँ नि पार्टिसिपेन्ट हुँ, एउटा त्यसको अङ्ग हुँ, एउटा त्यसमा हो। त मैले के देखेको छु भने यो परिवर्तन वास्तवमा युगान्तकारी परिवर्तन हो, युगान्तकारी परिवर्तन हो जसले चाहिँ नि अब यसो हेर्दा के देखिन्छ हेर्नुहोस् त, राजतन्त्र अवस्था त्यो गणतन्त्र भयो, एकात्म आयो त्यो संहिता आयो, तीन तह सरकार भयो, लोक प्रजातन्त्र मात्रै अब त समावेशी लोकतन्त्र भयो। अब अलिक बेलामा कसरी मौलिक अधिकारमा ज्येष्ठ नागरिकको मौलिक अधिकार, बालबालिकाको मौलिक अधिकार, अपाङ्ग भाइ बहिनीको मौलिक अधिकार, बेरोजगार भाइ बहिनीको मौलिक अधिकार, यो त दक्षिण एसियाको कुनै पनि संविधान छैन। यस्ता कुराहरू आगोले आएका छन् जसले समाजवाद ओरिएन्टेडतिर भनेको छ। यत्रो ठुलो परिवर्तन भएको छ। यो परिवर्तन वास्तवमा साँच्चै भन्नुहुन्छ भने यसको इम्प्याक्ट, यसको महत्त्व अझै हामीले बुझिसकेका छैनौँ, यसलाई ल्याउनु अझै पुरा गर्न सकेका छैनौँ।
जस्तो मान्छेहरू अहिले के पनि भन्छन् भने तपाईँले भने जस्तै युगान्तकारी परिवर्तन भयो, व्यवस्था परिवर्तन भयो, तर जनताको अवस्था चाहिँ परिवर्तन भएन भन्ने अहिले पनि गुनासो छ।
अब त्यसमा के छ भने म के भन्छु, मैले पनि सुझाव दिएका थिएँ। अहिलेको बखतमा जसरी 72 यो संविधान जारी भएपछिको चुनावमा कम्युनिस्ट, अब त कम्युनिस्ट पार्टीको नेता अध्यक्ष भन्नु पऱ्यो, पहिले नेकपा एमालेको अध्यक्ष, अहिले कम्युनिस्ट पार्टीको अध्यक्ष है, उहाँले अत्यधिक बहुमत साथ चुनावमा विजय पनि गराउनु भयो, उहाँलाई क्रेडिट पनि जान्छ भने त्यो चुनाव भइसकेपछि मैले बारम्बार भने के भने पहिलो जो नीति कार्यक्रम बजेट आउँदैछ यसले ओरिएन्टेसन एउटा दिशाबोध गराउनु पऱ्यो है। दिशाबोध गराउने पहिलो विषय के भने संहिता हो। संहिता हामीले ल्यायौँ, अब संहिताहरू पछि गर्ने कुरा छैन। म आज इतिहासप्रति इमान्दार मैले हुनुपर्छ, म संहिता पक्षधर मान्छे होइन, नेपालको संहिता चाहिन्न भन्ने मान्छे हुँ। साँच्चै नेपालमा हाम्रो चाहिँ हर्क गुरुङले भने जस्तै 25वटा जिल्लाले विकेन्द्रीकरण गरेर सबै राम्रो समाधान हुन्थ्यो, तर भइसक्यो हो, अब फर्किने अवस्थै छैन।
फर्किने अवस्था चाहिँ छैन।
अब फर्किने खोज्नु भने त अर्को दुर्घटना हुन्छ। अब हामीले यसलाई व्यवस्थापन गर्नु पऱ्यो। हो, हाम्रो नेपाली शैलीबाट अर्को नकल गर्नु, हाम्रो आफ्नै कल्चरबाट हामीले आफ्नै परम्परा सिर्जना गरिकन शान्ति प्रक्रिया हामीले आफ्नै प्रकारले गऱ्यौँ नि त। त्यसै आफ्नै प्रकारले संहिता कार्यान्वयन गरौँ। त्यसको लागि के हुनु पऱ्यो भने यो असाध्यै संवेदनशील विषय छ। केन्द्र सरकार सङ्घीय सरकारको दायित्व बढिआएको छ। अहिले फेरि कम्युनिस्ट पार्टीको हातमा छ, 7 प्रदेशमा 6वटा प्रदेश पुरै छ।
नीतिगत रूपमा सङ्घीयता आयो तर अधिकार बाँडफाँड हुन सकेन।
सुन्नुहोस्, अनि तपाईँले के दिन्छ भने अहिले कम्युनिस्ट पार्टी हातमा त सारा नेपाली जनता सब जिम्मै लगाएको छ नि त।
खास गरी
संहिता कार्यान्वयन गर्ने जिम्मा त कम्युनिस्ट पार्टी लगाइदिएको भन्नुहोस् त, 7 प्रान्तमा 6 प्रान्त तपाईँ बहुमत हुनुहुन्छ है। 750भन्दा बढी गाउँपालिका नगरपालिकामा अधिकांश तपाईँको छ, केन्द्रमा तपाईँ हुनुहुन्छ। 5 वर्षलाई कोही छुन सक्दैन है। यस्तो अवस्थामा मैले के भने हामीले के गर्नुपर्छ भने अहिले बेलामा संहितालाई चाहिँ नि आयो, संहिता आयो, कानुन आयो, यस्ता स्थानीय चुनाव पनि भयो, प्रदेशको चुनाव भयो, केन्द्रको चुनाव भयो, निर्वाचित सरकार छ है। तर यसमा रगत सञ्चार भएको छैन, यो चलायमान भइसकेको छैन, आफै चलायमान गर्नु परेको छ।
केले चाहिँ रोक्या होला खास?
अब यसमा के छ भन्नुहुन्छ भने अलिकति यसको दुईवटा कुरा हुन्छ। एउटा त कुरा के हुन्छ भने संहिता नौलो कुरा भएको हुनाले समस्या आउनु स्वाभाविक हो। अर्कोतर्फ अलिकति सङ्घीय सरकारको पनि त्यो गम्भीरतापूर्ण नदिएको देखियो। जसै भनौँ न, बनाउने कानुन किन नबनाइदिएछ? प्रदेश चुनावपछि प्रदेशका चाहिँ मुख्यमन्त्रीहरूले कुरा उठाउँछ भने जहाँ उठाउँछ नि त, उसले खास कुरा बाँधिराखेको छ। भन्नुहोस् न, प्रदेश सरकार छ, बिचरा बजेट बनाए, पोहोर बजेट बनाए, यसमा बजेट बनाए, त्यो बजेट बनाउने एजेन्सी नै छैन, कर्मचारी छैन। चिफ मिनिस्टर भइरहेछ, सिडिओ आफ्नो कुरो सुन्दैन, पुलिस आफ्नो हातमा छैन, प्रशासन शान्ति सुरक्षा व्यवस्था आफ्नो जिम्मा छ। त्यो के गर्नु पऱ्यो भने मैले के भने एउटा पहिले के भने स्थानीय सरकार त्यो घर दैलो सरकार हो, त्यसलाई चाहिँ मार्फत चाहिँ जनतालाई राहत दिने काम गराउनुहोस्। यो लोकतन्त्र हो, यो हाम्रो हुकुमी तन्त्र होइन। लोकतन्त्रमा जनतालाई साथ ल्याउनुपर्छ। जनताले के भन्नु पऱ्यो भने ए संहिताले त फल दियो त, मेरो गाउँमा कुलो बनिरहेछ, नानीहरूले पढ्ने स्कुल पनि बन्दैछ, हाल्दैछ, धेरै ठुलो कुरो चाहिएन है।
अहिले मुख्य समस्याको रूपमा देखिएको पनि त्यही हो। जस्तो जनताले अत्याधिक मतका साथ ल तपाईँहरू गर्नुहोस् भनेर जुन बहुमत दिए, जुन मत दिए,
त्यो अनि मैले के भन्छ यसरी 2 नम्बर क्षेत्रका जनतालाई बरु उहाँले इन्डियाले काश्मीरको लागि विशेष प्रोग्राम बनाउँछ, तर 2 नम्बर क्षेत्रलाई विशेष प्याकेज बनाउनु न, प्याकेज बनाउनुहोस्। यसै हामी चाहिँ यसै समस्या बनाउनु खोज्छौँ। आखिर त तपाईँले यदि 2 नम्बर प्रदेशको चुनावमा, प्रदेश स्थानको चुनावमा हेर्नुभयो भने कुनै पनि नेताले चाहिँ नि संविधानको कुरा उठाएन। राजा पाइखालले
त्यही भएर पनि 2 नम्बरमा कमजोर चाहिँ नतिजा आएको हुनसक्छ।
होइन होइन, त्यो यसमा के उनले के कुरा उठाए भने बाटो उठाए, कुलो उठाए, स्कुल उठाए, पानी उठाए, है। चुनावमा त्यो कुरा भन्ने, यहाँ आएर चाहिँ संविधान संशोधन कुरा गर्ने, त्यो के रहेछ त्यहाँ? तपाईँले के भन्नु पऱ्यो भने जनताको आकाङ्क्षा दुईवटा छ। एउटा आकाङ्क्षा के छ भने ए राहत होस्, आम जनतालाई राहत चाहिएछ, त्यो राहत दिँदै जानु पऱ्यो, अहिले दिँदै जानु पऱ्यो। सँगसँगै हामी तपाईँले चाहिँ पूर्वाधारको विकास गर्ने, हाइड्रो पावर बनाऊ, टुरिस्ट सेन्टर बनाऊ, 5-7 वर्षमा चाहिँ रेल ल्याउँ, रक्सोलबाट काठमाडौँ, केरुङबाट काठमाडौँ रेल ल्याउँ, त्यो पनि गरौँ। तर केरुङबाट काठमाडौँ रेल आउँछ भनिकन तपाईँ चुला बस्नु कोही बस्दैन नि, मयूको मार परेको छ, केही राहत छैन।
जस्तो अहिले 2/3 सरकार छ, एकदम बलियो सरकार छ र स्थिर सरकार पनि छ। तपाईँले भने जस्तै साना साना कुरा जस्तो पानी, खानेपानी, सामान्य घर अगाडिको बाटो, त्यो बन्न नसक्नुको कारण चाहिँ के होला?
हो त्यहाँ के छ भने यसमा के भने मलाई लाग्छ के भइदियो भने सङ्घीयतालाई कार्यान्वयन गर्ने कुरामा मैले इमान्दारीसाथ भन्दाखेरि के देख्छु भन्दाखेरि सङ्घीय सरकार पनि गम्भीर रहेन, बनाउने कानुन बनाएन, र कम्युनिस्ट पार्टी नेतृत्व पनि गम्भीर भएन। उसले के भन्नु भने प्रदेश बनेकै छ, स्थानीय सरकार बनेको छ, काम गरिरहेछ भन्ने भयो।
यसलाई यसरी बुझ्दा के हुन्छ, केन्द्रीय सङ्घीय सरकारले प्रदेश सरकारलाई अधिकार दिन चाहेन,
खै अब त्यसै त्यहाँ चाहिँ म जान्न, अब अहिले कानुन बनाउँदैछ
त्यसमा इमान्दार नदेखिनुले त्यो देखिँदैन र?
होइन। होइन, मुख्य कुरा के देखियो भने नि, म अहिले पनि भने यो दुईवटा पाटो छ। एउटा पाटो के छ भने फेरि हामी भनौँ नलियो, संहिता कार्यान्वयन गर्दा समस्या परिरहन्छ, नयाँ कुरा हो बाबा, नयाँ नयाँ कुरा आउँछन्। तर अब केन्द्रले के गर्दैन भने त्यो एउटा तपाईँको चाहिँ वित्त आयोग बनाइदिएको हुन्थ्यो नि त, आफैले पैसा बाँडफाँड किन गर्ने, उसले वित्त आयोग गरिदिनुहोस्। अब त्यसै प्रकारले प्रदेश समन्वय कमिटी छ, त्यो बैठक बोलाइदिनुहोस्, उसलाई पनि पार्टिसिपेट गराउनु न।
त्यो बैठक त एक खालको आन्तरिक द्वन्द्व अथवा मनमुटावले चाहिँ बस्नै नसकेर स्थित भएको अवस्था छ,
होइन, त्यो बैठकले मनमुटाव घटाउँछ,
तर बैठकै बस्न सकेको छैन।
बस सकेन त त्यो बैठक बोलाउनु कसले त, के सङ्घले बोलाउने हो। त्यस अर्थमा एउटा के बुझ्नु पऱ्यो भने हामीले क्लियर हुनु पऱ्यो, संहिता लागू गर्दाखेरि हामीलाई 5-7 वर्ष अझै अर्को चुनावसम्म समस्या आइरहन्छन्, धैर्यतापूर्वक तर सहयोगबाट समाधान गर्ने, प्रदेश र केन्द्रको, प्रदेश केन्द्र स्थानीयको सहयोगबाट समन्वयबाट। फेरि अर्को कुरा म तँलाई बताउँछु, कति सजिलो अहिले भन्छ भने प्रदेश प्रमुख को हो? केपी ओलीको आफ्नो मान्छे हो कि होइन? कम्युनिस्ट पार्टीको स्थायी कमिटी मेम्बर मुख्यमन्त्री, कम्युनिस्ट पार्टीको अध्यक्ष प्रधानमन्त्री, अनि कम्युनिस्ट पार्टीको जिल्ला कमिटी सदस्य मेयर, काठमाडौँको मेयर को सो आफै हुनुहुन्छ। योभन्दा पनि समाज यस बेला समाधान नभए कहिले हुन्छ? यसको कारण के भने, कारण भने के भने यसतर्फ गम्भीरता लिएन, यसलाई हल्का लिइयो।
किन भएन होला भन्ने अहिले?
चुनाव गरे, चुनाव भइसक्यो नि त, अब यसमा चुनाव भइहाल्यो, प्रदेश चुनाव भयो, सरकार चुनाव चलिरहेछ भन्ने भयो। तर यसमा होइन होइन, मुख्य कुरा के छ भने कुन ब्याड इन्टेन्सन होइन एक।
यसपछि पनि त फेरि पनि त चुनाव त आउला नि त।
दोस्रो कुरो पार्टी कहाँ पऱ्यो भने एकीकरणको प्रक्रिया अहिले पुरा एकीकरण हुन सकेको छैन नि। पार्टी आफ्नो एकीकरण कुरामा फस्यो। म उदाहरण तपाईँलाई दिन्छु। मैले 51 सालमा आफ्नो गाउँ बनाऊ कार्यक्रम ल्याएँ हो, अनि 52 सालमा ज्येष्ठ नारी भत्ता पनि ल्याएँ। तपाईँको के हो भन्दाखेरि त्यो पपुलर कार्यक्रम अहिले पपुलरै छ। त्यो ल्याउने कुरा गरिकन मैले राम्रो कार्यक्रम ल्याएँ, त्यो मलाई हो। तर त्यो कार्यक्रमलाई सफल बनाउनु कसले थाहा छ? त्यो एमाले पार्टी पुरा परिचालन गाउँ गाउँ हो, ल आफ्नो गाउँमा बाटो बनाउनु लाग्यो भनेर त पार्टी परिचालन भयो त।
केही अघिसम्म एमाले देखाउने नै त्यो दुईटा कार्यक्रम थियो।
सुन्नुहोस् न, तपाईँको जुन पार्टी छ दसौँ लाख कार्यकर्ता छन्, त्यसलाई परिचालन गर्नुपर्ने थियो, सहायता कार्यक्रम गर्न, गाउँबाट विकास काम गरेर प्रचार गर्नु परेन। हेर्नु कति गाउँले थाहा छ, कति गाउँले मलाई आज काठमाडौँको 4 नम्बर वडाको मान्छे आउनुभएको थियो, हामीलाई त अरू कोही चाहिँदैन, यही मेरो यही हाम्रो वडा अध्यक्ष भए पुग्छ भन्छ। राम्रो किन काम भएको छ, उसलाई राम्रो काम गर्ने सिकाउने, गलत काम नगर भन्ने है। त्यसोमा चाहिँ त्यहाँबाट त्रुटि भएको छ। त्यसमा जोडेर म के भन्छु भने यत्रो संहिता कार्यान्वयन गर्दाखेरि भर्खर भूकम्पबाट पटारी देश छ, गरिबीको चक्करमा परेका छौँ। एउटा जरुरी के कुरा थियो भने मितव्ययता ड्राइभ। प्रधानमन्त्रीले के भन्नु पर्थ्यो भने पहिले नीति कार्यक्रममा यो 3 वर्षको लागि नयाँ गाडी किनिँदैन। या पाकिस्तानको त क्रिकेटरले भएको तपाईँको एम्बुलेन्स के बुलेट प्रुफका गाडीहरू बेच्यो,
जसको अहिले विश्वभर नै चर्चा छ।
किनभने अन्य मान्छे विश्वास गर्छ। प्रधानमन्त्रीले जाने ल त्यसो भए चाहिँ नि हेर्नु त बुढो महाथिरले मलेसियाकोले उसले के गर्यो भने पहिलो क्याबिनेट मिटिङमा आफू लगायत मन्त्रीको तलब 10% घटाइदियो। यदि हामीले केन्द्रमा गएर के हुन्थ्यो, प्रदेशले पनि त्यही गर्थे। त्यो त तपाईँका कार्यकर्ता नै हुन्, नेताले त्यही गर्छ, सिर्जाने हो। अब हामीले काठमाडौँमा भोज गर्छौँ, उनीहरूले भोज गर्ने भए होइन। त्यस कारण के भन्नुहुन्छ भने तर यसमा आत्तिहाल्नु पर्दैन। ए let it be a eye opener, आँखा उघार्ने काम होस्। तर यदि यसमा पनि खेलचाकरी गरियो भने फेरि संहिता मैले बारम्बार संवेदनशील हो भने कारण के भने ए तपाईँले उ गर्नुभयो भने यस्तै लापरवाही गर्नुभयो भने यो भोलि संहिता तपाईँलाई बिख हुन्छ, ठुलो सवाल नसक्ने अवस्था पुग्छ तपाईँ।
यो सबै परिवर्तनमा पनि असर पर्न सक्छ तपाईँलाई?
असर पर्छ। अहिले विकास कहाँ हुँदैन। मान्छे होइन कि यो जो आज 6 महिना भयो यो अवस्था 3-4 वर्ष हुँदैन त यो देशमा न समृद्धि न समृद्धि हुन्छ, अर्को लडाइँ सुरु हुन्छ।
जस्तो अहिले नै के कुरा उठ्न थालिसकेको छ भने नेपाली जनताले त नेपाली काङ्ग्रेसलाई पनि हेरिसके, कम्युनिस्टलाई पनि अहिले अवसर दिएको हो, अझै अवधि चाहिँ बाँकी नै छ, तैपनि पुनः मूल्याङ्कन गर्ने अवस्था भएको छैन। तैपनि जुन अवस्था देखिनु पर्थ्यो नि, हुने बिरुवाको चिल्लोपात भने जस्तो नदेखिसकेपछि अबको विकल्प के भन्नेसम्मको बहस हुन थालिसकेको छ।
अब हो सुन्नुहोस् न, तपाईँको पार्टीको स्थायी कमिटी सदस्य जसको अध्यक्ष प्रधानमन्त्री केपी ओली हुनुहुन्छ, त्यसको स्थायी कमिटीको सदस्य 4 नम्बर प्रदेशको मुख्यमन्त्री के भन्छ भने यो त पञ्चायत तरिकाले डोमिनेसन भयो भन्छ। ल हेर्नुहोस् त, सुन पीडा बुद्धि ऊ त जनता भोट लिएर आएछ नि त, प्रदेशमा काम गर्छु भनेर आएछ। ऊ हराएको मान्छे त होइन, ऊ जहाँ चिनेको मान्छे हो, तपाईँको कार्यकर्ता हो। उसले त्यो भावना किन बोल्नु पऱ्यो? होइन, कङ्ग्रेसले बोल्यो भए त विरोधी हो भने तपाईँको आफ्नै कमिटीका मान्छे बोलिरहेछन्। त्यस कारण म के आग्रह के गर्छु भने यसबाट हामीलाई I opener होस्, आँखा उघार्ने काम होस्। तर म अहिले बेला त मौका दिएर म के भन्छु भने तर अब संहिता विषयमा यसै प्रकार लापरवाही भयो भने भोलि सम्हाल्न नसक्ने अवस्था पुग्छ है।
सङ्घीयतामा खतरा देखिन्छ,
संहिता मात्र होइन, देशमा लोकतन्त्रमा खतरा हुन्छ, तपाईँको समृद्धिको यात्रा खतरा हुन्छ, यो अर्कै कुरा झन्झट हामी देश।
त्यसको विकल्पमा के आउन सक्छ त उसो भए?
विकल्प के आउँछ त अहिले नभन्नु सम्भवै छैन, राजाको कुनै सम्भावनै छैन।
राजा आउन सक्ने सम्भावना हुन्छ?
विकल्प आउँछ भने अस्थिरता आउने हो, अस्थिरता आउने हो। त्यहाँ अहिले त नि कम्युनिस्ट पार्टीको विकल्पै छैन, अनि कति ढुक्क छ। 9 महिना 51 साल 9 महिना हामीसँग 9 महिनालाई थियो, सबै काम त्योभित्र गर्नुपर्ने थियो। अहिले ढुक्कै 6-8 महिना बिगार्दा पनि आत्तिनु पर्दैन भनिरहेको छ। अहिले छ त 4 वर्ष 4.5 वर्ष यो पनि छ काम गर्ने भनिरहेको छ भने त्यसका अहिलेको बेलामा आरोप प्रत्यारोपभन्दा बढी शिक्षा लिनु पऱ्यो। 8 महिनाको शिक्षा लिनु पऱ्यो। शिक्षाले के लिनु पऱ्यो भने वास्तवमा कामै नभएको होइन, परराष्ट्रमा केही काम भएको छ। अब हेर्नुहोस्, यो
भारत र चीनसँगको सम्बन्ध सुधार भएको छ भन्दैछ,
भएको छ। अझ मलेसियामा काम विषय राम्रो कुरा भयो है। ऊर्जामा म राम्रो देखिरहेको छु, नगर गरेकै छन्। अब अस्ति मैले हेरेको टेलिभिजनमा पर्यटन मन्त्रीले भन्दै हुनुहुन्थ्यो आउने वर्ष चाहिँ म यो बुद्ध एयरपोर्ट
सञ्चालन हुन्छ, कालोपत्रेको काम सुरु भएको छ आजभोलि।
सञ्चालन गर्छु भनेर भएको छ। त्यसरी के छ भने कामै नभएको होइन। तर अर्कोतर्फ सबै मैले राम्रो गरिरहेको छु भन्ने कुरा किन भ्रम पनि नलिउँ है। म प्रधानमन्त्री आग्रह गर्छु कि भित्र लिनुहोस्, भित्र मनमा के लिनुहोस् भने वास्तवमा हामी धेरै कुरा चुकेका छौँ। त्यस अर्थमा तपाईँको चाहिँ नि अब यसमा शिक्षा लिकन हामी एउटा योजना बनाएर बढ्यो भने अहिले पनि कुनै आत्तिनु पर्दैन, सम्मान हुन्छ।
सरकारका काम प्रभावकारी हुन नसक्नुमा अब केही अहिले नयाँ बनेको पार्टी एकताको पनि प्रभाव छ भन्नुभएको छ तपाईँले, कसरी लिनुभएको छ अहिलेको यो शक्तिशाली पार्टी जुन बनेको छ?
होइन, पार्टी एकताको प्रभावले भने होइन मैले, पार्टी एकतामा आएको ढिलाइले। कसरी पार्टी ढिलाइले कसो भयो भने यत्रो दुईवटा कम्युनिस्ट पार्टी एक भयो र यिनीहरूले वाम मोर्चा बनाउँदा नेपाली जनता आँखा चिम्लिकन सबै देशै तिमीलाई जिम्मा र देश विकास गरेर देखाऊ, यत्रो जनताले पत्याएर दिए। हेर्नुहोस्, यत्रो शक्ति एक हुँदाखेरि कम्युनिस्ट उत्साह कहाँ छ? कारण के भने यो एकीकरणको प्रक्रिया ढिलो भयो। एकीकरणको प्रक्रिया चाँडै गर्नुहोस्, राम्रो काम हो यो। र चाँडैभन्दा चाँडै चुनाव घोषणापत्र लागू गराउनुहोस्, लागू गर्नु पऱ्यो। त्यसको लागि चाहिँ म त के भन्छु, मेरो सल्लाह सन्तुलित किसिमले जाउँ। मैले बारम्बार भन्ने गरेको छु, यो देशमा चाहिने कुरा के हो भन्दाखेरि पाँचवटा कुरा भन्छु मैले। उत्पादन बढाउनु पऱ्यो, उत्पादन बढाउनलाई लगानी चाहियो, लगानी स्वदेशी विदेशी, हामी अब देशले पुग्दैन, विदेशी लगानीलाई पनि झिकाउनु पऱ्यो। अनि रोजगारी बढाउनु पऱ्यो है, सबै बाहिर गएर साध्य छैन। अनि चौथो कुरा के पूर्वाधारको विकास गर्नु पऱ्यो। र पाँचौँ नबिर्सिने कुरा हो सामाजिक न्याय पनि गरेर जानु पऱ्यो। अब तपाईँको बेलामा, आजको बेलामा चाहिँ नि होइन, अब त्यहाँ पाइन्छ चलाउनुहोस् भनिकन बुढाबुढीको चित्त बुझ्दैन है। 26 लाख बुढाबुढी भइसक्यो नेपाल, जे उनीहरूको हक अधिकार हुनु पऱ्यो नि, अपाङ्ग महिलाको हक अधिकार हुनु पऱ्यो नि। अहिले चिनले चाहिँ नि गरिबी घटाउनु छ भने गाउँको त्यो गरिबहरू कतिका हुनु परेन? लोकतान्त्रिक होइन, किसानको लागि लोकतन्त्र होइन, मजदुरलाई लोकतन्त्र होइन। उद्योगपति के पाइरहेको छ, उद्योग चाहिँ नि अहिले कपडा उद्योग बन्द भइरहेको छ अहिले। हिजो चलेको कपडा उद्योग अहिले फेरि बन्द हुने भयो। ए सरकार नीतिले बन्द भयो, खबर पढ्नु होला। त्यो उद्योगपतिको हेरचाह बिहा हाम्रो कर्तव्य होइन। किनभने अब त यो लोकतन्त्र हो, अझ मैले भन्ने गरेको छु, यो तपाईँको चाहिँ नि यो हामी भन्छ नि वेलफेयर स्टेट, लोक कल्याणकारी राज्य हो यो, जसले चाहिँ नि समाजवादतिर उन्मुख हुन्छ भनेर दिएको छ है, संविधानले त्यो भन्छ। त्यसलाई अर्को एउटा उदाहरण तपाईँलाई दिन्छु, हेर्नुहोस् के भइदियो भने 52 सालमा मैले ज्येष्ठ नागरिकलाई भत्ता दिने कुरा गरेँ नि यहाँ। त्यो बेला चलन के रहेछ भने प्रधानमन्त्रीले अर्थमन्त्री लिएर चाहिँ नि राजाको जाने चलन रहेछ र भोलि बजेटमा के आउँछ मेन पोइन्ट राजालाई भन्ने चलन रहेछ। मलाई लिएर जानु प्रधानमन्त्रीले, मनमोहन अधिकारीले, राजाले मलाई भने ल भन्नुहोस् तपाईँको बजेट भनेर। मैले बजेटका मेन पोइन्ट्सहरू भने। त्यहाँ मैले 900 एमाले सरकारले यसपालि 900 कार्यक्रम ल्याउँछ मैले भने। के हो 900 भनेको? 900 भनेको हरेक निर्वाचन क्षेत्रमा 1.5 करोड रुपियाँ वर्षेनी खर्च गर्ने, केलाई? त्यहाँको गाउँको स्कुलको छाना हाल्न, नानीहरूले पढ्ने बेन्च बनाइदिन, गाउँको कुलो बनाइदिन, स्वास्थ्य चौकी बनाइदिन, महिला तालिम केन्द्र बनाइदिन, यी साना कुरा पनि गर्नलाई हो। र यसको उद्देश्य के हो भने कालीगण्डकी, त्यो बेला कालीगण्डकी हामी बनाएको थियौँ, स्याङ्जामा थियो कालीगण्डकी प्रोजेक्ट, एमाले सुरु गरेको, कालीगण्डकी हामी गइरहेको छौँ। तर बर्दिया के एउटा महिलाले के बुझ्नु पऱ्यो भने कालीगण्डकी बन्छ भने मेरो गाउँमा पनि कुलो त बनिरहेछ। अनुभूति सबैले गर्नु पऱ्यो, सन्तुलित हुनु पऱ्यो। होइन कालीगण्डकी बन्छ र 10 वर्षपछि तिम्रो ट्रेन आउँछ भने कोही पत्याउँछ? ट्रेन पनि आउँछ, आउँछ 7-8 वर्ष आउँदैन, ठिक छ भने गाउँघरमा कुलो पनि आयो है, है सिँचाइको व्यवस्था थपियो, मल खाद पनि राम्रो पाइयो, समय पाइयो होइन। त्यस प्रकार चाहिँ नि ग्रामीण महिलालाई के दिनुहोस्, गाउँमा बसेका महिलाहरू ती पनि त नेपाली हुन्।
जस्तो अहिलेको सरकारले समृद्ध नेपाल सुखी नेपालीको नारा लिएको छ, तपाईँ त पटक पटक अर्थमन्त्री पनि भइसक्नु भएको छ। समृद्ध नेपाल र सुखी नेपाली बन्न अर्थतन्त्र पनि बलियो चाहिँ हुन पर्यो। अहिले आयातको सङ्ख्या चाहिँ एकदम बढी परिणाममा चाहिँ आयात भइराखेको छ।
होइन अब होइन, अब त्यो त
यो सही दिशामा चाहिँ गइराखेको छ अथवा चाहिँ के छ?
नारा त एकदम ठिक हो। अहिलेको बेलामा साँच्चै भन्नुहुन्छ भने राजनीतिक मुद्दा सकिएपछि हाम्रो मुद्दा भनेकै समृद्धि हो। त समृद्ध नेपाल, सुखी नेपाली। नेपाल समाज समृद्ध भएर भएन, बिल्ली बाह्रमा दुनियाँ काठमाडौँको झिलमिली बत्ती बालिदिने, गाउँ अँध्यारो भने त मजा आएन नि त। त्यहाँ सुखी नेपाली पनि भनेको छ, त्यो नारा ठिक छ।
त्यो दिशामा चाहिँ गइराखेको छ कि छैन?
तर म छैन कसै उदाहरण तपाईँले भनिहाल्नुभयो, व्यापार घाटा अहिले डरलाग्दो भएको छ। यस प्रकारले व्यापार घाटा गयो भने नि यो वर्ष 15 खरबको घाटा हुन्छ। अनि तपाईँ 2 वर्षपछि त्यसो थाम्दैन, पुरानो सबै पैसा सकिन्छ।
खर्च पनि बढेको छ पहिलाको तुलनामा त।
खर्च बढेको छ तपाईँको, रेमिटेन्स बढ्यो भने त्यही आउँदैन, एक्सपोर्टको हाल छैन, एक्सपोर्ट पनि त्यति राम्रो छैन, पर्यटनले पनि कति दिने साथ दिने हो।
रेमिटेन्स पनि अहिले बढ्ने अवस्था खासै छैन।
तपाईँको चाहिँ सबै मिलाउँदाखेरि 8-9 अरब खरब आयो तपाईँको भने, र 15 खरब त 7-8 खरब कसले दिने? अन्त उही चाहिँ पाकिस्तानले दुःख पाए जस्तै हुन्छ तपाईँको, असफल राष्ट्र हुन्छ। त्यो कारण के भने नि, कारण के त बताउँछु, यो कारण के उत्पादनमा जोड दिनुभयो नि तपाईँले। अहिले सरकारले जोड दिनु पऱ्यो कृषि उत्पादन बढाऊ। कृषिको विशेषता के छ भने यसले 6 महिनामा रिजल्ट दिन्छ। अहिले राम्रो मद्दत गर्नु, गहुँ बाली राम्रो भने उत्पादन बढिहाल्छ, तरकारी चाँडै हुन्छ। साना घरेलु उद्योग है जे रोजगारी दिन्छ, उत्पादन चाँडै बढ्छ। यस प्रकार के छ भने खास गरी अहिले देशमा ध्यान दिनुपर्ने, मुख्य ध्यान दिनुपर्ने विषय पूर्वाधार विकास ठिक हो, अर्थमन्त्री म चित्त बुझाउँछु, तर सँगसँगै उत्पादन बढाउने, कृषि उत्पादन तुरन्त बढ्छ, त्यहाँ मद्दत गर्नुहोस्। साना घरेलु उद्योग उत्पादन बढ्छ, लाखौँ सङ्ख्या छन्, त्यहाँ मद्दत गर्नुहोस्, उसलाई टेवा दिनुहोस्। उल्टो के भइरहेको छ भने कपडा उद्योग बन्द भइरहेको छ हेर्नुहोस्, यहाँ मान्छे जाने फेरि कपडा पनि यसो त इन्डियाबाट बढी आइरहेकै थियो, इन्डिया चिनबाट, अब अहिले नेपाल भएको त्यो पनि बन्द भन्नु हुने, अनि रोजगारी पनि गयो। त्यस कारण के भने अहिलेको जो जोड दिनुपर्ने विषयमा चाहिँ नि एउटा पाटो त ठिक छ, पूर्वाधारको विकास कुरा ठिक छ, म पनि सहमत छु, तर सँगसँगै दुईवटा कुरा मिसिङ देखिरहेको छु। त्यो के भने अहिले तत्काललाई चाहिँ नि उत्पादन केबाट बढ्छ, उत्पादन बढ्ने भनेको कृषि हो। कृषिमा मस्त रूपमा जानुहोस्, फेरि कृषिको अवस्था कस्तो छ भने तपाईँलाई हामी कृषि भन्ने मतलब यहाँ त हामी कहाँ अमेरिका या अरू जस्तो ठुलो फार्म छैन, 1.5 बिघा 2 बिघा सानो किसान हुन् कृषक भनेको
उनीहरूलाई प्रोत्साहन गर्ने खालको कार्यक्रम ल्याउनु पर्यो।
हो। र सुन्नु, अहिले नेपाल सरकारी रिपोर्टमा के छ भने सरकारको अनुदान साना किसानले पाइरहेको छैन, बिचौलिया खाइरहेछ। त्यो भएर साना किसानलाई अनुदान पुग्ने, साना किसानलाई इन्करेज गर्ने, उनले उत्पादन बढाउन मद्दत गर्ने, अनि साना घरेलु उद्योग केवल सरकारले मिहिनेत गरिदिनु भए 4-5 महिनामा 6 महिनामा चाहिँ नि साना घरेलु उद्योगबाट लाखौँ मान्छे रोजगारी बढ्छ।
एउटा अलिकति फरक प्रसङ्गमा जाउँ। अहिले दुईवटा पार्टी मिलेर शक्तिशाली कम्युनिस्ट पार्टी बनेको छ। केही वर्ष अगाडिको एउटा लेखमा तपाईँले के भन्नुभएको थियो भने पार्टी सञ्चालनमा पहिलाको जस्तो भएन, केही चलखेल भयो अथवा नेता कार्यकर्ता किनबेच हुने खालको अवस्था आयो भन्ने खालको एउटा प्रसङ्ग उल्लेख गर्नुभएको थियो। अहिलेको पार्टी सञ्चालन राजनीति अवस्था जुन छ यसलाई कसरी लिनुभएको छ?
मैले किनबेच त कहीँ भनिनँ होला, मैले पार्टीको मेरो किताबै छ, मेरो किताबमा चाहिँ नि महाधिवेशनमा चाहिँ तपाईँ
आर्थिक चलखेल चाहिँ हुन थाल्यो अथवा हुन्छ भन्ने खालको कुरा चाहिँ गर्नुभएको थियो।
मैले चाहिँ नि पार्टीमा चाहिँ नि आर्थिक रूपमा कमजोरी देखा पर्यो, हिसाबमा पनि गोलमाल गर्ने, चन्दा लिई आफै राख्ने है। त्यो पार्टीमा चाहिँ आर्थिक रूपमा चाहिँ नि जो आजभन्दा 15-20 वर्ष अगाडि जस्तो जस्तो छैन भन्ने भनेको थिएँ। मुख्य कुरा अहिले के भन्नुहुन्छ भने अहिले सबभन्दा ठुलो कुरो यो एकीकरण प्रक्रिया सकौँ कम्युनिस्ट पार्टीको, र त्यसमा एउटा के हुनु पर्यो भने चित्त सानो गर्नु भएन। यो सबैले बुझा हो र एक गरेर के रोक्यो भने नि मेरो मान्छे तेरो मान्छे, मेरो मान्छे तेरो मान्छे, मेरो मान्छे तेरो मान्छे भइरहेछ। अब के को मेरो मान्छे तेरो मान्छे,
हाम्रो मान्छे हुनु पर्यो।
हाम्रो मान्छे हुनु पऱ्यो। हेर्नुहोस्, अब फेरि तपाईँ सबैले मानेको नेता को को भन्दाखेरि केपी ओली, प्रचण्डजी, माधव नेपाल, झलनाथ, वामदेव, सबैले मानेकै छन् नि त।
5-7 नेताको व्यवस्थापन गर्नु त मलाई भने मै सहयोग गर्नु होला।
नेतृत्व अहिले इमान्दार देखिएन खास।
त्यो भाषा म प्रयोग गर्दिनँ। मुख्य कुरा के भन्नुहुन्छ भने अलिकति जति ठुलो जनताले पार्टी हामीलाई दिए, साथ दिए, कार्यकर्ता उत्साह भएर आएका छन्, तिनको भावना कदर गरिकन त्यस अनुसारको छाती फराकिलो भयो नेताको। नेता अब त केपीको छातीभित्र सबै अट्नु पर्यो, प्रचण्डको छातीमा सबै अट्नु पर्यो। अब केपीले के चाहियो मलाई भनिदिनु पर्यो। उहाँले नपाएको कुरा के छ भने यत्रो सम्मान पाउनु भएको छ, हामी सबै सम्मान गर्छौँ। त्यसकारण के भने नेताहरूको 4-5 नेता अनुरोध गर्छ, छाती फराकिलो गर्नुहोस्, सबै मेरै कार्यकर्ता हुन् भनेर जाउँ र यी 4-5 नेतालाई कसरी व्यवस्थापित गर्दैन है।
फेरि पनि अझ फरक प्रसङ्ग अर्को जोडेँ मैले। लामो राजनीतिक इतिहासमा सङ्घर्ष गर्दै आइपुग्नु भएको छ। प्राय चर्चा हुन्छ नेपाली राजनीतिमा बाह्य हस्तक्षेप हुन्छ भन्ने, जस्तो भारतले चाहिँ बढी नेपाली राजनीतिमा खेल्छ भन्ने खालको चर्चा चाहिँ हुन्छ। तपाईँको यो लामो अनुभवले के देखाउँछ, के भन्छ?
होइन, मैले दुईवटा देखाएको छु। मैले त यस सम्बन्धमा मेरो लामो जीवनको मेरो जीवन यात्रा के सम्झना भनिकन 64 सालमा प्रकाशित भएको थियो। त्यसको पनि सेकेन्ड एडिसन निकालेँ। अहिले संसददेखि संविधान सभासम्म भनेर अस्ति भर्खर प्रधानमन्त्रीले विमोचन गर्नुभयो। अर्थात् यो के भने 2003 सालदेखि 72 साल संविधान बनुन्जेलसम्मको सबै यात्रा त्यहाँ आउँछ, कुरो राजनीतिक यात्रा आउँछ। त्यहाँ मैले दुईवटा तस्बिर देखाएको छु। एउटा तस्बिर के देखाएको छु भने कि कस प्रकारले भारतले चाहिँ नि नेपालमा चर्केको छ र के छ भने सबभन्दा ठुलो भारतसँग गुनासो के भने भारतमा यत्रो परिवर्तन हो, नेपाल परिवर्तन हो, चिन परिवर्तन, दुनियाँ परिवर्तन हो, तर भारतको ब्रिटिस इन्डियाको मानसिकता गएन। ब्रिटिस इन्डियाले नेपाललाई के भन्थ्यो, आफ्नो भन्थ्यो, मेरो कुरा मान्नुपर्छ भन्ने थियो।
त्यसमा अझै नेपाली नेताहरूको मानसिकता बदलिएन भन्न मिल्दैन?
म आउँदैछु। त के भन्थ्यो, मैले दुईवटा भनेको कारण के भने त्यहाँदेखि एउटा कुरा इमान्दारी कुरा भन्दा के देखिन्छ भने त्यो सानो उदाहरण दिएँ तपाईँलाई। म पढ्थेँ बनारसमा त्यो बेला, टङ्क प्रसादी प्रधानमन्त्री भएर छोडेर आउनुभएको थियो। उहाँले रुससँग दत्तसम्म काम गर्नुभयो। उहाँले सुनाएको, प्रेसमा सुनाएको, प्रेसमै त्यो बेला बनारसको प्रेस कन्फरेन्समा भने दस सम्बन्ध गर्दाखेरि चाहिँ नि इन्डिया रिसायो। जब इन्डिया रसियाको बेस्ट फ्रेन्ड थियो, रिसायो, अनि उहाँ छक्क पर्नुभएछ, किन? अब इन्डियाको रसिया राम्रो सम्बन्ध, मैले पनि राम्रो सम्बन्ध गरेँ, त इन्डिया के चाहन्छ भने रसिया होइन म हुँ तिम्रो, उहाँ त्यो भन्थ्यो।
त्यो त नेपाली राजनीतिले पनि उसलाई खेलाएको छ नि त।
सुन्नुहोस्, म आउँछु। त्यस कारण के मैले भने के भने एउटा इन्डियाको मानसिकता परिवर्तन गराउनुपर्छ। अलिअलि परिवर्तन हुनु खोज्दैछ, हुनुपर्छ है। नेपाल समान हो, सानो देश भए पनि समान राष्ट्र हो है भन्नुभयो। दोस्रो कुरो तपाईँसँग फेरि समाप्त गर्छु भने 7 सालदेखि कथा भएर जानुभयो भने नि इन्डियालाई मात्र दोष नदिनुहोस्, नेपालका नेताहरूको दोष छ।
मुख्य दोषी नै नेपाली नेता हुन् भन्न मिल्छ नि।
मुख्य दोष त भन्दिनँ, दोष त्यहाँ म जहिले पनि के भन्छ भने बाहिर औँला नदेखाउ न, आफू चाहिँ औँला देखाऊ। 7 सालमा मातृका र विश्व झगडा नगरेको भए कसो के चल्थ्यो? न त्रिभुवनको चल्थ्यो न इन्डियाको चल्थ्यो। मातृ विश्वले झगडा गरे है भन्नुहोस् त। अब अहिले अस्ति भनौँ न 55 सालमा एमाले पार्टीमा झगडा गरेर नफुटेको भए एमाले बहुमत आउँथ्यो है। त्यहाँ के छ भने दोष हाम्रो छ। त मैले के देखिरहेको छु भन्नुहुन्छ भने मैले आफ्नो किताबको सार आउँदा तपाईँले देख्नुहुन्छ, पढ्नुलाई विचार मेरो अनुरोध। म सबै एनआरएनका साथीलाई भन्छु, नेपाल राजनीति पढ्न बुझिदिनुहोस्, पढ्नुहोस्। यदि मेरो एङ्गल हो त्यो पनि पढिदिनुहोस् भन्छु। अर्को मैले के देखेँ भने 7 सालदेखि लिएर अलिकति भन्नुहुन्छ भने 60 वर्षभन्दा बढी भयो को इतिहासलाई हेर्दाखेरि के देखिन्छ भने तपाईँको चाहिँ नि यो देशले राजनेता जन्माएन, यो नेता देशमा जवाहरलाल जन्मेन सुन त्यो थियो, माओत्सेतुङ बन्न सकेनन्, अहिले चाहिँ नि त्यही अहिले माथेमिर बन्न सकेनन् है।
अथवा जन्मेका नेता राजनेता बन्न सकेनन्।
त्यसै कारण के देखिन्छ भने लिग गर्नु कि त कुरेर गरौँ।
यो देशको सबभन्दा आशा दुःखद पाटो के भने यत्रो लामो सङ्घर्ष कहाँ मैले त के देखेँ भने हेर्नुहोस्, हामी रैतीबाट आएको, तपाईँहरूलाई बरु थाहा छ नौजवानलाई, हामीलाई बोल्न पाइँदैन थियो, सिडिओ पनि होइन, बडाहाकिम शाहको ऐन कानुन थिएन, बडा शाहले बोलेको थियो ऐन कानुन, त्यहाँबाट हामी यहाँ आइपुगेका छौँ। तर यत्रो लडाइँमा पनि, 70 वर्ष लडाइँमा पनि एउटा राजनेता पाएन देशले। जसले 10-15 वर्ष देशलाई हाँकेको भए देश अर्कै हुन्थ्यो, मेरो सोचाइ है।
अब अन्तिम अन्तिममा पनि छौँ। जस्तो तपाईँले अघि पनि कुरा गर्नुभयो, ज्येष्ठ नागरिकलाई भत्ता लगायत आफ्नो गाउँ आफै बनाऊ, त्यो नाराले, त्यो योजनाले भनौँ न, अहिले पनि तपाईँलाई ज्येष्ठ नागरिकहरूले सम्झिन्छन् भरतमोहन अधिकारी भनेर। यो अवस्थासम्म आइपुग्दाखेरि मैले नेपाललाई, नेपाली राजनीति क्षेत्रमा के दिएँ जस्तो चाहिँ लागेको छ तपाईँलाई?
अच्छा, यसमा एउटा कुरो थप्छु म तपाईँलाई, एउटा छ, अरू पनि धेरै मैले गरेँ समाज सुरक्षा कुरामा, जसरी आफ्नो गाउँ बनाऊ कार्यक्रम ज्येष्ठ नागरिक भन्नु हो, 900 बनाएको थियो, 900 राम शरणजीले खारेज गरिदिनु र त्यो थियो। मैले थप्नु खोजेको के भने सुत्केरी भत्ता सुरु गरेँ मैले। हेर्नु, 61 सालमा नेपाल दक्षिण एसियामा मातृ शिशु मृत्यु दर सबभन्दा बढी थियो, बच्चा पाउनु नहुँदाखेरि मर्नुपर्ने। अनि मैले यो त अन्याय भयो, मैले के बजेटमा पढ्नु होला त्यो एक सरकारमा मैले घोषणा गरेँ, उपरान्त नेपालको कुनै पनि महिलाले कुनै पनि अस्पतालमा गएर सुत्केरी हुन्छ सबै खर्च सरकारले गर्छ र फर्किँदाखेरि 650 रुपियाँ बाटो खर्च दिने भने गएर अहिले 1000 रुपियाँ पुग्यो। त्यसलाई थाहा छ, त्यसलाई संयुक्त राष्ट्रले पुरस्कार गर्यो, संयुक्त राष्ट्रले पुरस्कार गर्यो। त्यसका मलाई के लाग्छ भने, तर यसको लागि मैले कुनै गर्व गर्ने कुरा भएन, मेरो कर्तव्य हो। तपाईँले के सोध्नुहुन्छ अहिले मलाई?
नेपाली समाजलाई के चाहिँ दिए जस्तो लाग्यो खास कुरा?
मलाई के लाग्छ भने एउटा मैले चाहिँ नि दुइटै पाटो भन्छु, एउटा सानो छुर्कै भन्छु। यो समाजलाई चाहिँ हेर्ने नजरिया, दृष्टिकोण, समाजमा विकास कसरी गर्ने, देशको समग्र उन्नति समृद्धि कसरी गर्ने भने एउटा नयाँ सोच। मैले चाहिँ 51 साल 52 साल बजेट पछि मेरो बजेटहरू ती सब सोच आउँछन् है। समाज सुरक्षाको कुरा भयो, गाउँलाई हेर्ने कुरा, गाउँलाई कसले वास्ता गर्थ्यो? अहिले हेर्नु गाउँमा त कहिले गएको छ मान्छेहरू, करोडौँ गएको छ गाउँमा।
करोडौँ बजेट गइरहेको छ,
म भन्नु, म त दुई नम्बर मोरङको चाहिँ सांसद थिएँ। एउटा के हुन्छ भने त्यो बाटो गाउँतिर त बैलगाडी हिँड्दा त बाटो खन्छ नि, त्यो बाटो खन्दाखेरि त समस्या के, पानी ल्याउनु त पऱ्यो, पानी कुरा गर्नु पऱ्यो, पानी ल्याउनुलाई। त्यो एउटा ह्युमन पाइपको लागि म चाहिँ जिल्ला विकास समिति चाकरी गर्न गएको छु। आज त्यही शनिचरी गाविसले चाहिँ नि 50 लाख रुपियाँ खर्च गर्छ, त्यही मैले सुरु गरेँ। त्यहाँ एउटा नयाँ सोच जस्तो लाग्छ है। तर अर्को पक्ष के छ भने मेरो कार्यकाल बहुत सानो भयो। त्यही उद्योगको कुरा भने मैले 26वटा उद्योगलाई संरक्षण गरेँ। अब समय तपाईँको छैन भने म बताउँछु कस्तो थियो भने नि, कस्तो अन्याय। तपाईँले अन्डा बोकेर क्रेट हुन्छ नि, त्यो प्लास्टिकको भाँडो, अन्डा बोकेर क्रेट आयो भने भन्सा नलाग्ने क्रेटमा, क्रेट मात्रै आयो भने भन्सा लाग्छ। भने मतलब के भने अन्डा पनि पोल्ट्री पनि नेपालमा नचलाऊ, इन्डिया खाऊ है। त्यहाँको उद्योगलाई संरक्षण गर्ने कुरा। अहिले कपडा उद्योग त्यही आइरहेछ। अहिले थाहा कपडा उद्योग कपडा ल्याउनु सस्तो भन्सा कम छ, धागो ल्याउनु महँगो पर्छ। धागो चाहिने हो कपडा उद्योगलाई।
कच्चा पदार्थ चाहिँ कपडा उत्पादनको लागि चाहियो।
त्यही त्यसो त्यो उद्योगलाई बढाउने कुरा, साना गरी उद्योग बढाउने कुरा, सहकारीलाई बढाउने कुरा मैले गरेँ। त्यसर्थ मेरो आफ्नो सामर्थ्यले त मैले गरेँ जस्तो लाग्छ। तर अर्कोतिर हेर्नुहोस्, म एक्लै मात्रै एउटा मात्रै एउटा के भन्छु भने त्यो भाइ जस्तोलाई, म आज 83 वर्ष भएँ, म सबभन्दा आफूसँग असाध्यै असन्तुष्ट छु।
यसैसँग सम्बन्धित एउटा अर्को प्रश्न
असाध्यै
तपाईँले भनिहाल्नुभयो, म यसैसँग त्यहीसँग प्रश्न जोडेर भने अहिलेसम्मको अवस्थामा यो चाहिँ गर्न सकिन्थ्यो, यो चाहिँ गर्ने मेरो इच्छा थियो, यो चाहिँ हुन सकेन भन्ने पनि केही कुरा होला।
होइन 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 त्यो के छ भने त्यसो त केही छैन। किनभने मलाई घर 68 सालको बजेट ल्याएँ मैले, बजेट ल्याएर पास पनि भयो, मैले हटाइ पनि दिएँ। त्यहाँ मैले त मन्त्री अर्थमन्त्री चारवटा बजेट पेस गरेँ है, त कुनै बजेटमा लागू गर्न पाएको होइन है।
त्यो चाहिँ एउटा पछुतो रह्यो कार्यान्वयन गर्न नपाएकोमा।
सुन्नुहोस्, अब यहाँ आफ्नो गाउँबाट कार्यक्रम र ज्येष्ठ नागरिक लोकप्रिय भएर गइगयो, अरू कुरा आउनै पाएन नि, 900 आउनै पाएको हुन्थ्यो। त त्यो एउटा छ भने मलाई आफूलाई पछुतो चाहिँ केमा छ भने अरू कुरामा हो, मलाई चाहिँ म वास्तवमा डिस्टर्ब हुन्छु, अरू कुनै कारणले होइन, मेरो परिवार ठिकै छ। के भयो मैले जीवन दिएँ, फल के भयो त? गाउँ त उही पुरानो छ, मान्छे दुःख उही पाइरहेछन्, कोही खुसियाली छैन। अब मैले जीवन लगाएँ यही देश बनाउँछु खुसियालीको लागि, अब आखिरी बेलामा आएर निराशै देख्छु, महँगी बढेकै छ, मान्छे दुःख पाइरहेकै छन्, भाइहरूले नेपाल रोजगारी नभएर बाहिर जानु परिरहेकै छ। त्यस कारण चाहिँ नि मलाई लाग्छ चाहिँ नि यसले मलाई दुखित बनाउँछ।
अब तपाईँको जुन यो पछुतो देखियो, यो कसले बनाउला, कसले पुरा गरिदिएला? अहिलेको कम्युनिस्ट सरकारले पुरा गर्ला?
अब होइन, गर्न त यही कम्युनिस्ट पार्टी सरकार गर्छ, यही कम्युनिस्ट पार्टीले नै गर्छ। र म त भविष्यमा अरू आउँदैन भन्दिनँ, अहिले तत्काललाई अरूको कुनैमा चान्स दिँदिनँ। तर एउटा कुरो के भन्छ, अब गर्ने भनेको युवाले हो। युवाले हेर्नुहोस्, यो चाहिँ मैले आरोप लगाएको होइन, यो पुराना नेताहरूमा एक किसिमको आइसक्यो, त्यो के हो थाकेको कुरा आइसक्यो, जसले गर्दाखेरि तपाईँ के भइदियो भने अब उहाँहरू हुँदैन, उहाँहरू हुन्छ जस्तो लाग्दैन मलाई।
युवाले अब देश चलाउनुपर्छ।
अब युवा अगाडि बढ्नुपर्छ। त्यहाँ वामपन्थी लोकतान्त्रिक विचारको युवाहरूले अगाडि बढ्ने हो भने नेपाललाई अब बनाउनु गाह्रो छैन। अब नेपालको आशा भनेको फेरि एउटा भनिहालौँ, मैले किताब लेखेकै छु भने आजको 25 वर्षपछि नेपाल उन्नतशील नेपाल हुन्छ, बरु म रहन्न होला त्यो बेला। त्यो नेपाल बनाउने युवाहरूले है। त्यो अहिलेको बेलामा व्यापक वामपन्थी लोकतान्त्रिक शक्तिहरूको बिच एकता गर्नुहोस्, युवाहरू एक हुनुहोस्। यति अनुकूल राष्ट्रभित्र देशभित्र बाहिर यत्रो राम्रो सम्भावना छ, यसको उपयोग गर्नुहोस्।
हस्,
25 वर्षमा नेपाल बहुत नयाँ नेपाल बन्छ।
यहाँको स्वास्थ्यमा चाहिँ थप सुधार आओस्। हामीलाई एकदम यो एकदम भनौँ न जटिल अवस्था, स्वास्थ्यमा चाहिँ अलिकति समस्या, तैपनि हामीलाई समय उपलब्ध गराउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
मलाई सम्झिन आउनु धन्यवाद छ। एनआरएनका साथीहरूलाई र मेरो यही सन्देश छ, हामी सबैले मिलेर देश बनाउने हो, राम्रो वातावरण छ देश बनाऊ, यो भन्न चाहन्छु।
हस्, आजलाई अनलाइन टक यति नै। आज हामीले छलफल, चर्चा र साक्षात्कार गऱ्यौँ तत्कालीन नेकपा एमालेका नेता, एकजना राजनीतिज्ञ, लामो इतिहास बोकेका राजनीतिज्ञ भरतमोहन अधिकारीसँग आजको छलफल र बहस गऱ्यौँ। अर्को दिन अर्को विषयवस्तु र अर्को व्यक्तित्वका साथमा पुनः हामी छलफल, चर्चा र बहस गर्न आउनेछौँ। आजको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।